साथीहरू, न यस्तो काइँ टोक्नु हुँदैन। हेलो साथीहरू, welcome छ हाम्रो नयाँ भ्लगमा। भन, खै भन, सेवारो गर्नु दिदी बहिनी, सेवारो भन्नुहोस्, सेवारो सबैजनालाई भन्नुहोस्। खै भन्नुभएको? ल दिदी त भाग्नुभयो। आज चाहिँ होइन 2082 साल माघ 11 गते आजदेखि चाहिँ हाम्रो छोरीको स्कुल स्टार्ट छ। अनि आजदेखि चाहिँ स्कुल पठाउनु पर्छ छोरीलाई। अनि छोरीहरूलाई अब चिटिक्क पारेर स्कुल पठाउनु पर्नेछ। आजको मेरो नयाँ भ्लगमा चाहिँ छोरी अनि भान्जी पनि स्कुल जान्छन्, आसिया दिदी पनि स्कुल जान्छन् होइन। स्कुलमा ज्ञानी भएर पढेर आउनु ल। हस् हस्, ओके ममु भन न। नक्कली। ल अब रेडी गर्नु, रेडी हुनुपर्छ ल हामी।
म पनि गर्छु।
अब दिलासा दिदीको पहिले कपाल कोरिदिनु पर्यो। आमामा लुगाहरूको चाहिँ कस्तो छ है। अनि खोइ त लट्टै फुटाइसकेको छैन त फेरि मान्छेहरूले।
वासले सक्यो।
ल अब चाहिँ दिलासा भान्जी रेडी भइसके। अब चाहिँ छोरीलाई रेडी गर्नुपर्ने छ। आसिया छोरी अब हातखुट्टा धुनु जान्छ अनि लुगा लाउँछ अनि स्कुल जान्छ। सियान चाहिँ यति बोक्छ नाकमा। आसिया दिदीले स्कुल जाने मान्छे सियान बोक्छ नाकमा। ल अब चाहिँ हामी हात धोएर आउने ल गाइस। ल गाइस, आसियाको दिदीको ब्याग रेडी छ, ब्याग आसिया दिदीको ब्याग रेडी छ यहाँ। अब हात खुट्टा धोएर ड्रेस लाउने। ल बस्नु दिलासा, बस्नु त। ल आसिया पनि यहाँ अब रेडी भइसकेको छ। कपाल कोर्नु बाँकी छ है छोरीको। यसरी ज्ञानी भएर बस्नु है स्कुलमा ल। ज्ञानी भएर पढ्ने, म्यामले भनेको मान्ने। हजुर।
भात खानु बाँकी छैन आसियाको।
आसियालाई अलिअलि माम खुवाइदिने, दाल माम ल। के खाने त नि? स्कुल जाने?
अनि खाजा चाहिँ कहिले
खाजा उतै खाने हो नि आसियाहरूले। ए अनि कपाल नबाने तिमीले? हँ? कपाल बानौँ न ल। ल यता कोरौँ न त, कोरौँ कोरौँ न त पहिले कपाल। फेरि यस्तो ब्याड गर्ल हेर यहाँ भिडियोमा आइरहेछ नि छोरी ब्याड गर्ल भएको। गुड गर्ल हुने कि नहुने? आउनु न, कपालमा त कोर्दैछु नि त नि। अब म्यामले कराउनुहुन्छ, मेरो छोरी ब्याड गर्ल भयो साथीहरू, के गर्नु होला? ला ओ म नेल नङ काट्नु ल्याउँछु ल। आशा दिदी लाउनु त नेल कटौँ। हजुर दिलासा दिदीको कत्रो कत्रो भएको छ?
छैन मेरो त।
ए, आशा, ए दिलासाले त अस्ति काटेको नि त।
पालाकै छैन। मैले यो पिङ्कको चाहिँ नै सकिँदैन।
गुड गर्ल भएर स्कुल जानुपर्छ है छोरी।
हँ? यो पेन, यो पिङ्क पेन।
Thank you.
ल, तिम्रो। लेख। मैले त मेटिँदैन त।
त्यो डिलिट गर्नुपर्छ।
खै डिलिटै हुँदैन।
आसिया स्कुलमा तिमीले के के पढ्ने अरे भन त छोरी। आसिया तिमीलाई के के पढ्न आउँछ भन न। के भन्छ एबिसिडी के के आउँछ? हो खै अर्को नेल्स ल्याउनु, अन्त अर्को ह्यान्ड ल्याउनु, नेक्स्ट ह्यान्ड। ए
नङ पालिस लाउनु दिन्छ?
दिँदैन।
नमेटाउँछ नि।
मेटाउनुपर्छ।
कहिले?
भोलि पछि छुट्टी हुँदा लाउने ल। नेल पोलिस नेलमा। ओके स्कुल जाँदा नि लाउनु हुँदैन पो त नेलमा।
गाडी आयो। बाई दिदी।
बाई दिदी।
हामी इमर्जेन्सी हात पनि बाई गर, हात गर। Bye bye. अब तिम्रो अर्को गाडी आउँछ ल। त्यो अघिल्लाई चाहिँ खै एकछिन अलिक ल, म पहिले यो काटिसकौँ न त, गुड गर्ल भएर। ढिलो भइसक्यो नि त, पहिले नेल काटिसक्नु परेन त छोरी। ए छोड त। स्कुल जानुलाई रेडी भइसक्यो ब्याग बोकेर। यता हेर्नु त छोरी, यता हेर्नु मम्मीलाई, यता हेर्नु। स्कुल जाने हो तिमी? कति पढेर आउने हो? धेरै पढ्ने? मम्मी पनि जानु हो र? अनि ज्ञानी भएर पढेर आउनु ल। ल, अनि म्यामले भनेको ज्ञानी भएर मान्नु ल। हस्। यता हेर्नु, यसो भन न, बाबा म स्कुल जान्छु ल भन। यता हेरेर हौ, क्यामेरामा हेरेर, मोबाइलमा हेरेर। ह्याप्पी छ नि आसिया? बाबाले भोलि पर्सि आएर बाबाले पनि पुऱ्याउनु जानुहुन्छ छोरीलाई ल। तिम्रो बाबा कहाँ जानुभएको छ अरे छोरी? पल्टन। ए, कहिले आउनुहुन्छ अरे तिम्रो बाबा? भोलि पछि। ए ल, आसियालाई दादाले लानुहुन्छ स्कुल। आसियाको दादा पनि आइसक्नु भएको छ, निश्चल दादा। दादासँग स्कुल जान्छ है आसिया? हो? पिजी। चाहिँ रेडी भइसकेको छ, बाटोमा निस्क्यो। आसियाको गाडी आयो, ऊ हेर त आसिया, तिम्रो गाडी आयो। लु लु, साइडमा साइडमा। लु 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 लु, बोजू चढाइदिनु त आसियालाई।
पहिलो उसलाई चाहिँ अगाडि है, मिलाएर बसाइदिनु है। नयाँ मेरो नातिनीलाई।
ल जाँदा रुनु पो थाल्यो त ल। Bye bye bye.
By. भरे आउँछ बोजू।
ऊ बाजेसँग जाऊ ल। बाई। रिसाएर ल।
अझै उहाँ पुऱ्याउँदा त लुगामा
रोएर हैरान।
आज पहिलो दिन हो।
अँ, त्यही त नि। ल, आज पहिलो दिन रोएर हैरान, मम्मी पनि चाहियो अरे। रुइन म।
रुयो रुयो, म पनि रुँदै फर्केर आएको।
लु, बोजू त कि बोजू चाहिँ रुनु भयो हौ।
त्यसलाई यो सानो केटालाई त्यहाँ पुर्याउँथ्यो नि त, अनि आमासँग जाने आमा भनेर रुन्थ्यो क्या। अन्त कति माया लाग्छ है।
हाम्रो असारीको आमाले लानुभएको दानियललाई
अनि
ल, एकछिन मम्मीहरूको गन्थन अब।
यहाँ चाहिँ मेरो छोरीको छुट्टी भइसकेको छ आजको दिनमा।
ल अनि कि साथीहरू, आज चाहिँ मेरो छोरीको फर्स्ट डे थियो स्कुलमा। अनि मेरो छोरी चाहिँ स्कुल गएर आयो। म लिनु जानु भ्याइनँ, मेरो अर्कै काम थियो। अनि आसियालाई चाहिँ आसियाको बोजू लिन जानुभयो स्कुल होइन। अनि छोरी, म तिमीलाई एउटा क्वेसन सोध्छु। अनि तिम्रो स्कुलमा साथीहरू कतिजना हुनुहुन्थ्यो? अनि तिमी स्कुलमा रुनुभयो कि भएन? रुइन? रुनुभयो भनेर फोन आएको थियो त नि। ढाँट्नु भएको मलाई? नढाँटिकन भन्नुहोस् न, कति रुनुभयो भन्नु त? धेरै रुनुभयो हो? आँसु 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 भयो। अनि तिमीले अनि स्कुलमा सरलाई के भन्दै रुनुभयो? मामु जान्छु, मामु जान्छु भन्नुभयो हो? मामुको याद आयो? कति आयो मामुको याद भन्नु त? धेरै आयो। अनि मामुसँग भेटौँ भेटौँ लाग्यो हजुरलाई? ए, अनि अब भोलिदेखि चाहिँ छोरी ज्ञानी भएर स्कुल बसमा जाने, अनि ज्ञानी भएर पढ्ने बस्ने है। ओके, त्यसरी सानो बसमा जाने, ज्ञानी भएर बस्ने, ओके? अनि साथीहरूसँग मिलेर खेल्ने, ओके? ल साथीहरू, मेरो छोरीको आज डे चाहिँ यस्तै भयो। जे होस् राम्रै भयो होला भन्ने चाहन्छु। भोलिदेखि पनि अझै राम्रो होस् मेरो छोरी। बाई बाई साथीहरू, अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। है छोरी, बाई बाई भनिदिनु।
Bye bye.